तपाईँलाई कस्तो लाग्यो?
एकदम दामी।
दामी। ओ अब हामी सुन्दरीजल घुम्न जान लागेको छौँ। रेडी हुँदैछ हाम्रो जो जो। म ज्यान त के हो यार, बग अब्बु सामान खान पाउँछ क्या।
सक्छ त अनि सक्दैन नि त
त्यस्तो छ ज्यान, खुलाउनु पऱ्यो त।
सक्छ नि टक्क लाएर अब दिनु पऱ्यो नि होइन, पक्क लाएर
हो सुन।
हाल्यो नि क्या भयो। पैसा छैन है, पैसा नभएर टेन्सन छ है, साथी गर्छ।
पैसा भनेकै सबै थोक हो क्या, पैसा भएन भने जिन्दगी केही छैन। मास्क चाहिँ नलगाउनु न हो।
दारी काट्नु पर्यो।
अघि नै काट्नु पर्थ्यो नि। हामी यहाँबाट अब सट्टै यो बाटो गएर उता लाग्छौँ सुन्दरीजल। यता म पुरै अँध्यारो भएर आइसक्यो। आज हाम्रो यात्रा सफल नहोला जस्तो छ। हेर्नु त त्यहाँ हामी जाँदैछौँ सुन्दरीजल। हाम्रो यात्रा भनेको त्यो माथिको डाँडा हो।
देखाउनु पऱ्यो नि
यो सुन्दरीजलको आर्मी ब्यारेक हो।
यहाँ।
के हो यस्तो?
मैले त जिन्दगीमा पहिलो चोटि देखेको।
यो जमानामा त लभै पर्ला जस्तो छैन। र ठ्याक्कै हामी यो सुन्दरीजलको दोबाटोमा आइसकेका छौँ।
परी चाहिँ ठुल्ठुलै छ
यहाँबाट सरर गयो भने रत्नपार्क पुगिन्छ, यताबाट सरर सुन्दरीजल पुगिन्छ।
मन्दिर सुत्ने बेला शीतल हुन्छ यार।
नमस्कार है नमस्कार मेरो मित्रजनहरू, आज हामी चाहिँ सुन्दरीजल घुम्न जाँदैछौँ होइन त? त्यहाँबाट कालै भएर आइसक्यो।
यसरी
ए आमामा यस्तो दामी देखिरहेको छ कि।
लु हेर्नु त गाइस, हरियो भगटे पनि घामले डढेर कालो भइसक्यो।
भोगडी होइन खरबुजा। बस पार्कमा आइसकेका छौँ। यहाँको घरहरू यस्तो छ, होटेल पनि छ, लज पनि छ। यता घुम्नुको लागि तपाईँहरू आउनु होला। यता बस्नुको लागि तपाईँहरू चिन्ता गर्नु पर्दैन है।
होइन अनि मलाई सम्झिनु, म व्यवस्था गरिदिइहाल्छु।
हो, यहाँ जो जसलाई सम्झिनु व्यवस्था गरिदिनुहुन्छ। बसहरू कतिवटा रहेछ?
2, 4, 6, 8, 10वटा रहेछ।
10वटा रहेछ। अनि आज रत्नपार्कतिर गएको छैनन् कि अब बसहरू? सबै यतै देख्छु त म त। अनि
कस्तो
गली हो गली हो आज।
यो हो ओइ।
अब झन् ए तपाईँले देख्नु भएन।
त बस हेर्दै।
सुन्दरीजल आइपुगिसकेका छौँ। यहाँ निकै राम्रो हरियाली छ होइन। हेलो दाजु, केही भन्नु है?
सुन्दरीजलको खोलामा पानी छ भनेर पौडी खेल्न आएको गाइस यार, तर कमी हिँड्दा रहेछ गाइस यार।
ओ पानी नै रहेनछ, ए खोलै रहेनछ।
म त कस्तो रुनु मन लाग्यो यार। अनि त्यहाँ छ त धारा, अघि पानी सुन्दरीजलमा आएर पानीको कमी छ यार।
हो त, तपाईँ चिन्ता नगर्नु न।
पाइला पाइला चाहिँ पानी खानु पाउँछ यार, टेन्सन छैन नि यार।
अनि
तर कुन चाहिँ सेकुवा गरेर बसेन त्यो चाहिँ
मास्क लाउँ है यहाँनिर चाहिँ।
मास्क लगाउने कहाँ मास्क लगाउने, यसरी टक्क भिडियो बनाउने हिँड्ने।
अघि नै सेकुवा बस्छ यहाँनिर।
सेकुवाको बास्ना सुँघ्न सक्दैन रे।
ल यार मान्छे यसरी सुतिरहेको छ नि
यतिको चाहिँ हुँदो रहेछ लाइफ भन्ने।
अनि खाएर पुरै सुतेर लाइफ is rock क्या। केहीको चिन्ता छैन, केहीको डर छैन, खाएपछि रिल्याक्स हुने हाम्रो बानी छ भने सर्लक्क अनि पुरै सुतेर बसिरहेको रहेछ नि त नि।
या पारा
सेकुवा कर्नलहरू ल है, सेकुवा खान आउनु होला तपाईँहरू यता सुन्दरी जलतिर है, स्वादिष्ट पाउँछ यता सुन्दरी जल।
एकदमै मिठो यार, स्वादिष्ट
आमा मासु कस्तो मिठो बास्ना आएको।
नखाँदै खाउँ खाउँ मन लाग्यो, खाएपछि तपाईँहरू यस्तो पल्किनुहुन्छ कि फर्की फर्की आउनुहुन्छ गाइस।
अनि तल्लोबाट जाने होइन त अब?
यहाँ जानु मिल्दैन
यहाँ त जानु मिल्दैन नि, यहाँ यही प्राइभेट घरको मान्छे मात्रै जाँदो रहेछ। अस्ति नै मैले देखाएको थिएँ।
र
हो नि।
It's okay,
हो क्या दामी, हेर्नु न यहाँ कस्तो दामी फुल, यस्तो यसलाई के भन्छ रेलिङमा टक्क होइन फुलको गमलाहरू राखेर यस्तो दामी बनाइदिएको छ कि यहाँ।
no problem.
ल तपाईँ पानी खानु, अघि पानी पानी भन्नुहुन्थ्यो नि।
शिलाको हात पानी खाएको नि भिडियो बनाएको साथी।
अनि यहाँ देउताको फोटो चाहिँ कुन देउता हो? गणेश भगवान् रहेछ।
साथीले के भन्छ, चिलाको पानी भन्छ।
कसरी खानु पानी?
आइस जस्तो छ त यार पानी त यहाँको।
ओहो सुन्दर जलको त्यो साँच्चै नै चिसो रहेछ।
सुन्दर जल हो नि यार, सुन्दरीजल हो नि यार, त्यत्तिकै सुन्दरीजल भनेको नाम होइन नि।
अनि हो त।
के सोच्यो भाइ, के बोल्यो भाइ, के बोल्यो?
ल तपाईँ पनि खानु त पानी।
टक्क मुख धो होइन, चिटिक्क लाएर खोला गर्मी भएको हिँडेर आएर
मन्दिर त्यसमा आउने क्लिप निकाल भने
अहिले पख्नु न,
आ गया यार, मजा आ गया।
मजा आ गया आज सुन्दरी जल आएंगे।
म त पानी खाउ कि नखाउ जस्तो भइरहेको छ यार।
हो म त्यहाँ भिडियो बनाएर आउँछु है त।
हेर्न फेरि यार यस्तो नगर।
यहाँ हेर, अनि हारिक चाक भन्दै काला यार।
आम्बो के सानो भनेको हो
यसको डिम्पल कहिलेदेखि बस्न थाल्यो है?
खै
यसको डिम्पल पस्या छ त यहाँ।
हो र?
हो त, कहिलेदेखि डिम्पल बस्न थालेछ यसको?
चाउरी परेर चाहिँ मासु
हो त रहेछ यार।
My God, यत्रो वर्ष भइसक्यो वाच गरेकै छैन गाइस यार।
ल जाउँ न त, ल जाउँ मासतिर जाउँ न ल।
लान फोटो खिच न यो
अनि यसरी त्यो भक्तेको जस्तै पोज दिनु पऱ्यो क्या, यसरी यस्तो गर्नु न।
फेरि अलिक छाती फुलाउनु पर्यो नि यार, आर्मी जस्तो भिडियो बनाइरहेको छु मासुले।
छैन यार, भिडियो बनाएको छैन यार, साँच्चै कसम मैले भिडियो बनाएको छैन यार।
फोटो खिचिरहेको छौँ कि
पानी खोज्छु हो म साथीहरूलाई।
कमेडी।
हेलो गाइस, हामीहरू चाहिँ ठ्याक्कै सुन्दरीजलको खोलातिर लागिरहेछौँ।
तपाईँले भन्दै गर्नु
हाम्रो साथीहरू टक्क मिलेर यहाँ पौडी खेल्ने भनेर गर्मीमा आएको त ल पानी नै पुरै छैन त हौ, रमाइलो छ हौ यतातिरको पुरै बस्ती गाउँघरतिर आएको जस्तो एकदम हरियाली, एकदम रमाइलो के। टक्क फ्यामिलीहरू टक्क आएर
यता हेर्नु न हौ, तपाईँ चाहिँ हिँडेपछि हिँडे हिँडे गरिदिने यार। यता मासतिर जाने कि उता जाने हामी?
मासतिर जानुपर्छ है, त्यता पानी यता शीतल शीतल जानुपर्छ कि होइन?
मासतिर जाने यो तल्लो पुलबाट जाउँ न, यो तल्लो पुलबाट जाउँ न।
होइन यताबाट जाउँ न, यता लास्टै घाममा हो हिँड्नुपर्छ हौ।
होइन, पहिला यो भिडियो त बनाउनु पऱ्यो नि यार।
अनि पछि त्यो पुल छिरेको के।
ल ल
ल
ल
एउटा केही नदिने पुलको बारेमा एउटा ड्रेम के
अलि छिटो आउनु न।
पारा
हामी ठ्याक्कै सुन्दरी जलको यो पुलनिर छौँ। पुलको हालत
फुल पनि मोबाइल सजाएर रहेछ यार।
क्या दामी देखिरहेछ नि यहाँ पुल, हेर्नु न यहाँ यी छाताहरू लगाएर।
मलाई त दुई तिनवटा टिकटक बनाऊ बनाऊ जस्तो मन लागिरहेको छ यार।
अनि
ल भिडियो गरिहालौँ त टिकटक बनाउनु।
लु
तर
वन्डरफुल मोमेन्ट हो।
टिकटक चाहिँ कुन गीतमा बजाउने यार, बनाउने यार
मलाई पनि यहाँ गम्भीर होइन महागम्भीर छ यहाँ भरेमा त।
यस्तो छ।
एउटा फोटो खिच्दै भन्दा त मानेन
तर यो
ए अबे
तर मलाई यो फुल लास्टै हल्लाउनु मन लागिरहेको थियो, तर हल्लिँदै नहल्लिने
हलिँदैन रहेछ, गाउँको जस्तो पुल होइन नि त यो।
यार।
ओहो कन्द जोसिरहेको छ हेर त गाइजमा।
अचानक कुरी यो तल्लोबाट चाहिँ हिँड्नुपर्ने है हामी पुलमा खास।
कहाँ
ल जाउँ न त, ल मासतिर जाउँ, मासतिर जाउँ ल।
उताबाट जाने?
उताबाट जाने, यताबाट नजाने।
अरे उताबाट जाने।
ल अब हामी चाहिँ ठ्याक्कै पुलनिर आइसकेका छौँ सुन्दरीजलको होइन।
कालो हुन्छ, कालो हुन्छ,
यहाँबाट हामी यो पारीबाट जानु लागेको, त्यता अलिक घाम पर्ने रहेछ क्या, अनि त्यही कारणले हामी वारीबाट नै जानु लागेको सुन्दरीजलको मासतिर जङ्गलतिर।
कालो हुन्छ, छाता लामो सर कालो हुन्छ।
जो सुन्दरीजल निकै राम्रो वातावरण हरियाली छ अहिलेको सिजनमा, घुम्न आउनु होला।
हरियाली
यहाँ तपाईँले शान्त आनन्द मनोरञ्जनको लागि चाहिँ एउटा राम्रो प्लेस छ।
मनोरञ्जन
यो क्षेत्रमा चाहिँ घुमघामको लागि आउनु सक्नुहुन्छ तपाईँहरू।
यसरी टिकटक बनाऊ
हामी चाहिँ दुई तिनचोटि आइसकेका छौँ। ओइ झन्डै लड्यो, झन्डै लड्यो। तर यहाँ हिलो रहेछ कि, यताबाट हिँड्ला, यता चाहिँ हिलो रहेछ हौ। सुन्दरीजलमा खोलै रहेनछ नि।
मान्छे पौडी खेलिरहेछ यार, खोला छैन।
देश राम्रो छ।
ढुङ्गा चाहिँ कत्रो ठुल्ठुलो के कसम, यहाँ हेर्नु न। तर खोला भनेको चाहिँ छैन, ढुङ्गा भनेको चाहिँ ठुल्ठुलो छ यहाँ। ए अनिस दा यता आउनु नि, त्यो छोड्नु न नि। मा कसम पहिलोचोटि हो मैले यत्रो ढुङ्गा जिन्दगीमा देखेकै थिइनँ।
ल बाँसको अन्डा जस्तो छ त ढुङ्गा पनि यार।
गर्नु त अनि कम ठुल्ठुलो छ बे ढुङ्गा।
ओए कहिले यस्तो ढुङ्गा देखाएको थियो यहाँ हेर मा कसम यत्रो ठुलो ढुङ्गा छ यार।
अनि कसम है
तर सुन्दर छ भावी। ओए त्यहाँ नालीभित्र छिर्लै
बिस्तारै बिस्तारै हो, यस्तो छ यहाँ, यस्तो छ है।
म त जानु।
ए खोला सबै यहाँ ल्याएको रहेछ नि, कहाँबाट हुन्छ? ए आउनु आउनु दिदी,
ओइ छ त खोला
ल आउनु है। यस्तो छ यार बाटो, यहाँ रेन्जर छ। है ए झन्नै लड्यो यार,
कत्रो ठुल्ठुलो मुर्ति
झन्नै पो लड्यो हौ हामी त। खास हामी पारीबाट जानुपर्ने रहेछ। अब यताबाट बाटो छ त, यताबाट बाटो छ त,
छैन नि, त्यहीँबाट जानुपर्छ यार, उता
अनि कहाँबाट जाने त हामी? उहाँबाट गएर पारीबाट जाउँ न, यता यहीँबाट पारी जाउँ न।
यतैबाट माथिबाट जानुपर्छ।
अँ ल जाउँ ल, हिँड्नु त तपाईँ अगाडि आउनै छिटो। यस्तो छ यहाँ ठुलो ठुलो ढुङ्गा छ। अबुई पक्नै पक्नु। ओ my God. ए तपाईँ कहाँ चढ्नु भएको हो? अबुई आमामामा, टक्क गिटारहरू पनि ल्याएर होइन गानासाना बजाएर चाहिँ, अनि मादल सादल बजाएर के त तपाईँ आउनु सक्नुहुन्छ नि?
मादल छ
डर त लागेको थिएन नि, यत्रो ठुलो ढुङ्गा ढुङ्गा रहेछ। अबुई ल पारी थियौँ
आएर कन्टेनर अलिक कम भयो क्या, 6 धान जति चाहिने के।
हामी, फेरि वारी आयो। अनि यो 6 जना जति चाहिने हो।
ओए यसलाई छाता ओढ्यो नि, यो कालो हुन्छ यार।
ए कालो हुन्छ हो
छाता ओढ्यो, ए छाता ओढ्यो,
तर सुन्दर छ भविष्य।
छाता कहाँबाट तपाईँलाई?
साट यसरी भ्यू निकाल्नु नै न।
अनि भयो भ्यू त दामी निस्किसक्यो क्या। अब भनेको
तर म पौडी खेल्न आएको गाइस यार, तर कमिला हिँड्दा रहेछ गाइस यार,
पौडी खोलै छैन त, अनि कसरी पौडी खेल्नु हो?
त्यही भएर म यता पाखा पाखा हिँड्दैछु यार।
अनि
नभए त म यतिखेर
सुन्दरीजलको खोलामा खोला नै हराएछ हौ, कहाँ हरायो हरायो।
यतिखेर एउटा कट्टु लाएर नाचिरहेको हुन्छ यार।
अनि पुरै के भन्थ्यो कि मरुभूमि भइसकेछ त हौ सुन्दरीजल त नि। तर हरियाली चाहिँ छ छैन भन्न मिल्दैन।
बसन्त
पानीमा खोलामा कमिला बगाउने,
हो नि, हो खोलामा चाहिँ कमिला बगाउने पानी चाहिँ रहेनछ भन्ने कुरो हो।
तर बसन्त ऋतुमा हरियाली त भइहाल्छ नि जहाँ पनि।
यस्तो दामी हरियाली छ कि वातावरण एकदम राम्रो क्या। बस्नको लागि चाहिँ सुन्दरीजल बेस्ट। अनि
पौडी खेल्नको लागि चाहिँ पानी छैन आज
पौडी खेल्नको लागि चाहिँ पानी नै छैन, एक खोला नै छैन भनौँ न।
माथिबाट लाग्ने कि मुनिबाट लाग्ने?
मुनिबाट।
यहाँबाट हो हामी त जानुपर्ने त नि,
यार हिजो बेलुका मैले एक मुखा हानेको थियो, पक्लकै फुटेको थियो, पक्लकै फुटेछ यार।
पक्लकै रहेछ। हेर है
यहाँनिर दिएको थियो।
कस्तो है ढुङ्गा त तल पो आइसकेछ त। ओ my God, मलाई गर्मी भइसक्यो अहिले चाहिँ। उफर चाहिँ ल्याउनु पर्ने रहेछ कि है। टक्क गाना बजाउँदै हिँडेर अनि चिलमा क्या। या
ओ my goodness,
ल यार क्या दामी हो ठाउँ, हेर्नु न। यो ठाउँको बारेमा के भन्न चाहनुहुन्छ?
heaven.
ओ
यो त के हो यार, एक उफ्रियो भात,
ल हेर्नु त, स्वर्गभन्दा कम छैन यो
हो नि,
यो भात दियो यार म।
सुन्दरी जलको यो ठाउँ।
my Nepal is beautiful country भने त त्यत्तिकै होइन के, यस्तो छ यी नेपालमा। यो हो नि त नेपाल भनेको हो नि।
तर मेरो ट्राउजर झरेको झरेको।
हेलो,
टिकट काट्ने त यहीँनिर हुन्छ।
कस्तो राम्रो के यार।
I miss you.
Hello baby. यो मासतिर चाहिँ घरहरू छ होइन, अनि यतातिर चाहिँ बस्न पनि मिल्छ, होटल एन्ड लज पनि छ। तपाईँलाई कस्तो लाग्यो?
एकदम दामी।
दामी। ओ
Hello baby, I miss you.
यहाँ यो चाहिँ के हो खास? हामी यतै यो उसबाट जाने कि केबाट जाने?
त्यहाँबाट त मार्छ कि टिकट
त्यहाँबाट मार्छ है। यो बाटो माथिबाट गयो भने चाहिँ टिकट काट्नुपर्छ कि, अनि हामी चाहिँ आज टिकट नकाटिकन जान लागेको माथि सुन्दरीजल ड्याममा। आजको हाम्रो प्लान सक्सेस हुन्छ कि हुँदैन है।
ओए यो त
अब सक्सेस भयो नि तपाईँहरूले देख्न सक्नुहुन्छ माथिको ड्याम। हाम्रो प्लान सक्सेस अनसक्सेस भयो भने चाहिँ तपाईँहरूले सुन्दरीजलको ड्याम झरना चाहिँ देख्न पाउँदैन, त्यति चाहिँ दुःखमय छ होइन। जस हाइकिङ गर्न चाहिँ एकदम राम्रो छ कि यहाँको ठाउँ, टक्क हिँड्यो होइन। ल हामी चाहिँ त्यो पानी पो पर्न थाल्यो त
ओए त्यो ढुङ्गा त के हो यार, पुरै खोबिल्डो खोबिल्डो छ।
हो त। यता आउनु यता आउने कन्टेन्ट बनाउनु है। सुन्दरीजलको खोलामा हामी आइपुगिसकेका छौँ। यहाँ त अनि पानी हो, पानी होला भनेको त पाए पो रहेछ त भित्र त। ल ल आउनु आउनु हे, free fire free fire free fire. पानी पर्न थालिसक्यो अनि कहाँ जानु? आयो बगडो।
के हो यो, के झुन्डेको यार,
ए यता त बाख्रा पो रहेछ त।
के झुन्डेको यार?
बगडो सकिन्छ यहाँबाट जान? यहाँबाट जान सक्नुहुन्छ तपाईँ?
सक्छ यार, यति जाँदा केही छैन यार।
ल त ल ल त
तेरि के डराएको यार, नेपाली भएर डराउने यार।
ल तपाईँ देखाउनु त ल।
जिगज्याग हिँड्नुपर्छ कि
डरले पुरै ओ बुढी म त डर लाग्यो है त। अबुई लड्यो भने त फेरि ए ए ए के हो डर पो लाग्यो त। ओ म त चढ्दिनँ होला पाइपमा त। के रहेछ यता?
खै यार कहाँ आइपुग्यो यार?
ए यता त अनि हामी कहाँ चाहिँ आइपुग्यो, बाटै रहेनछ नि त यहाँबाट त।
होइन, ऊ त्यहाँ चढिहालिन्छ हौ।
यहाँबाट माथि छ।
ए यहाँ उयो खोलाको पाइप रहेछ नि त, यहाँ खोला आयो भने चाहिँ यताबाट पानी हान्नु। कहाँ हिँड्नु भएको तपाईँ? अब यस्तो ठाउँमा नहिँड न, मलाई डर लागिसक्यो। ल हामी चाहिँ अब यताबाट जानु लाग्यो होइन, त्यतातिर बाटो रहेनछ। अब फेरि हामी यस्तो उकालो जाँदैछौँ। ल तलबाट पनि साथीहरू आउँदै हुनुहुन्छ, कराउँदैछौँ न हौ। यस्तो हरियाली छ होइन।
त्यो आउँछ यहाँनिर त घटक आउँछ।
फेरि यहाँ पुरै यो उतिसको रुख ढलेर आमा साथी कस्तो अनुभव भइरहेछ त लेकतिर हिँड्दाखेरि। मुनिबाट छिर्नु न अनि साला पुष्पराज झुकेका नै साला।
पुष्पा झुकेका नै
हामी यसरी उकालोमा हिँडिरहेको छौँ होइन। ए यहाँ हामी अस्ति नै आएको थियो होइन?
अनि पोहोर आएको त हामी
हो त्यो उसँग विनोदसँग चाहिँ हामी पहिला पनि एकचोटि यो सुन्दरीजलमा चाहिँ आएको छौँ, यो माथिको।
बिना त्यसमा त्यसले त्यो दिन लामालाई पौडी खेलाउँ भनेर यति मराठी गरे कि अम्मु भए त खेल्थ्यो होला। त कहाँ गएर आएर त्यो दिन
म त्यो दिन जोरपाटी गएर आएको थिएँ कि खै कहाँ गएको थिएँ।
उतै गएर जुलोले नि त उयो थियो यार।
साथी तपाईँको गाउँमा जुगा हुँदैन भन्नुभयो होइन?
अनि टिकट काट्ने ठाउँ
वाउ यस्तो दामी छ यहाँ ठाउँ, सुन्दरीजलको यही हो।
मलाई बाहुबली स्टाइलमा यहाँबाट त्यहाँ चढ्न मन लागिरहेको थियो यार।
हो
आम फलाउनु
जान त उड्नु त तपाईँ, तर दामी देखिन रहेछ भिडियो चाहिँ।
तर के गर्नु,
कहाँबाट आउनु भएको है तपाईँ?
चन्द्रगिरीमा स्विमिङ गरेर आएको यी हालत यस्तो छ।
चन्द्रगिरीबाट।
हो नि।
आमामामामा अहिले पनि पानी नै छैन। ल जाउँ न माथितिर आउनु, ल जाउँ झर्ना।
त्यहाँ माथि चढाउनु
ए यताबाट पनि छ नि त, छ कता?
त्यहाँबाट बाटो छ र? आम्बो यार, यहाँ दुलो छ है।
यता। आमामा यताबाट चाहिँ हिँड्नुपर्ने रहेछ, यतालाई झर्नु मिल्दैन।
हो त यार, दुलो कहाँ हो कहाँ हो, कहाँ झर्नु
सकिँदैन क्या हो, त्यहाँ झर्नु हो र भने कसले भने?
ए यो दुलो त मान्छे तान्छ यार।
ल मलाई अब्बुई यहाँ त अनि यता रहेछ नि त यी बाटो भनेको चाहिँ, बाटो यता राम्रो रहेछ अनि हामी माथिबाट गएर यताबाट रहेछ नि बाटो।
यताबाट आउनु, यताबाट बाटो। हेलो ब्रदर,
माथि चढ्नु लाग्यो,
यताबाट आउनु, यताबाट बाटो छ।
यतैबाट चाहिँ बिस्तारै हो।
पागल गरेर
क्या छ यार? आइया।
यस यतिको ऱ्याक चाहिँ जानुपर्छ। या
हो यार, यो त ओढारै रहेछ नि यार।
ओढार रहेछ नि त। ल हेर यहाँ स्याल पनि बस्छ होला।
यहाँ एउटा चटपटे पसल खोलिहाल्नुपर्छ यार, ओढार बवाल रहेछ यार।
हो
ओइ निर्मल कहाँ गइस्यौ?
आउँदैछ।
अब ल यता पनि जाउँ न त, हो उता पनि कस्तो दामी देखेको क्या। यस एउटा उपर चाहिँ किन्नु पऱ्यो क्या साथीहरू।
यस्तोमा त किन्ने
हो अम्बो वाउ यस्तो दामी छ यहाँ सुन्दर छ।
तेरो जुत्ता चिप्लिन्छ, छेउछेउ नजानु।
अब्बुई हेर्नु न यहाँ, यहाँबाट लड्यो भने दुईवटा कुरा हुन्छ, कि त मरिन्छ कि त बाँचिन्छ। कसम यहाँबाट कत्रो
कि त मरिन्छ, कि त बाँचिन्छ, कि त एक्सिडेन्ट हुन्छ।
कत्रो ठुलो के आम्मा।
पानी पऱ्यो बाल
यता त्यहाँ नाच्नु न, यस्तो उफ्रिया जस्तो गर्नु न, एउटा त्यो टक्क होइन इन्जोय गरे जस्तो मुभमेन्ट देखिन्छ क्या।
यस्तो नाच्ने
अँ हो, त्यो तिनीहरूको नाचेको स्टाइल बेला यस्तो ए झन्डै लडे त।
काभ्रेको नाच
हेर्नु न कस्तो दामी देखिरहेको छ क्या भ्यू। आम्मा, तपाईँ किन लुकिरहनु भयो?
काभ्रेली डान्स नाच।
अनि भयो खिच्नु त है, के भनौँ हामी।
रेडी?
हामी चाहिँ ठ्याक्कै सुन्दरीजलको बिचमा आइसकेका छौँ।
पानी पर्यो गाइस, पानी पर्यो, पानी पर्यो।
यहाँको हरियाली, यहाँको ढुङ्गाहरू, खोला नालाहरू हेर्दाखेरि निकै राम्रो छ, मन लोभ्याउँछ। तर एउटा कुरा चाहिँ कम भयो, खोलामा चाहिँ खोलै रहेनछ, पानी नै रहेनछ हो,
पानी नै रहेनछ, खोला त छ नि। लु हेर्नु त गाइस, पानी सुकेर ढुङ्गा मात्र छ।
थोप्पो पानी भयो त, अनि पानी नै छैन के। आज ल झर्ना चाहिँ हेर्नु जाउँ न त। हाम्रो प्लान भनेको चाहिँ आज झर्ना हेर्ने, ड्याम हेर्ने होइन, पानी परे।
तारे भिर जस्तो छ हौ।
हेर्नु न यहाँ सगरमाथा चढेको जस्तो लागिरहेछ हौ मलाई त।
वाउ,
कसम त्यो यो जुत्ता चिप्लिन्छ भन्ने डर लाग्यो क्या। फेरि लड्यो भने दुईवटा कुरा हुन्छ साथी, कि मरिन्छ कि बाँचिन्छ।
त्यस्तो कुरा नगर नि यार। भर्खर त आधी उमेर जिन्दगी गएको छ यार, अझै हाँसी खेली बे गर्ने के के गराउला भनेर सोचेको छ यार।
अनि पो त है।
अहिले त्यस्तो नसोचौँ न यार।
होटेल पनि देखाइदिनु राम्रोसँगले। यहाँ सुन्दरीजलमा घुम्न आउने इच्छुकहरूले हेर्दाखेरि पनि राम्रो देखाउँछ मेरो साथी।
बवाल छ त यार पोखरी त यार।
ओ माछा यता पनि देखाइदिनु न,
माछा हुनु परेन त्यहाँ मुनि
खै टक्क देखाइदिनु तल।
पौडी खेलिहालेको हो। त्यो सेतो कुखुरा त पोहोर पनि थियो होइन, यसपालि पनि रहेछ यार।
लु है गाइस, अब हामीहरूको यात्रा झरनासँगको सुरु भइरहेछ।
ल अब चाहिँ हामी ठ्याक्कै फाइनली झरनामा पुग्न लागिरहेछौँ। एकछिन वेट गर्नु, झरना आउँदैछ। अनि म तपाईँहरूलाई झरना यस्तो बब्ली देखाउने छु। सुन्दरीजलको झरना निकै राम्रो छ, तर खोला चाहिँ छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन है।
हेर्नु नबोल्नु
माथि ड्याम पनि एकदम राम्रो छ। मैले सुने अनुसार चाहिँ चन्द्रगिरीमा 800 रुपियाँ चाहिँ प्रति व्यक्ति होइन। अब यहाँबाट गाडीमा जानु पर्यो, अनि अलिअलि खर्च लगभग हामीले
पऱ्यो के अरे ऊ यहाँबाट रत्नपार जानु 40, त्यहाँबाट रत्नपारबाट चन्द्रगिरी जानु 40 त हो नि, 80 त हो नि।
अनि भयो। अनि हामीले लगभग 1100मा चाहिँ घुम्न सकिन्छ होला चन्द्रगिरी मेरो सोचाइमा चाहिँ, तर सकिन्छ कि सकिँदैन।
होइन टाइटली घुम्यो भने सकिन्छ होइन, तर इन्जोय गऱ्यो भने चाहिँ सकिँदैन।
गुफाहरू पनि यहाँ यस्तो राम्रो छ है, यहाँ ढुङ्गाहरू होइन यतिको राम्रो देखिरहेछ। यहाँ जङ्गलहरू यस्तो दामी देखिरहेछ।
हिलो परेको छ
यहाँ पाइप, यो पाइप यस्तो भिडियो बनाउनु कति राम्रो देखिरहेछ हेर्नु।
गुफा भनेको त
खास यो खानेपानीको पाइप हो कि त्यो तल बिजुली निकाल्नेको पाइप हो? यो खानेपानी हो।
खाने पानी, खाने पानी काठमाडौँ लग्यो।
ए यो
त्यो माथिको ड्यामको होला।
खोलाइरहेनछ त है दाजु।
पानी छ क्या यार, टिङ टिङ गर्छ त्यहाँ।
अन्त कति टाढा हो र? यतै हो
हजुर, सुन्दरीजलको झरना,
हामी पुग्ने कहाँ हो त? यतै हो।
झरना यहाँ आइसक्यो अब।
यहीँ अगाडि हो
हेर्ने कुरा त्यही हेर्ने त।
झरना
ड्याम त उहाँ माथि नै हो अझै।
सुन्दरीजलको हेर्ने लायक कुरा भनेको एउटा झरना अनि माथि ड्याम छ। हामी चाहिँ आज ड्यामसम्म जाने भनेर आएको। लाग्छ लगभग आधी घन्टा माथि ड्यामसम्म।
ड्याममा आधी लाग्दैन, अब 5 मिनट पुगिहाल्छ नि। यो उकालो गर्ने, उकालो गर्ने बित्तिकै खाइगयो।
त्यहाँबाट जानु पर्यो नि हो र। ल
फुर्सद छैन ए हजुर भेटौँ
मेरो खुट्टा दुखिसक्यो।
ए बिजुलीको तार,
को तार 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 यस्तो राम्रो देखिरहेछ है।
फुर्सद छैन ए हजुर भेटौँ शनिबार।
कस्तो लागिरहेछ जोजो?
गर्मी गर्मी पनि लागिरहेको छ।
फेरि गर्मी, हाई गर्मी।
हाई गर्मी,
अब आइसकेका छौँ हामी सुन्दरजलको झरनामा।
हाई गर्मी, हाई गर्मी।
झरनामा पानी चाहिँ रहेनछ। झरना चाहिँ तपाईँहरूलाई म देखाउँछु। लु झरना भनेको यही हो, यहाँ पानी चाहिँ रहेनछ, खोला भए चाहिँ दामी देखिन्थ्यो।
के खेल्न आउँछ?
ए झरना भने चाहिँ यही हो, तर झरनामा पानी रहेनछ।
आमै लड्यो विचार
लडे लु कान्छालाई उठाऊ, कान्छालाई उठाऊ। ऋषि धामाले जसो गरेर तिमीलाई यतिखेर कस्तो अनुभव भइरहेछ लड्दाखेरि भन्नु। ल जाउँ न त मासतिर जाउँ। अब झरनामा पानी रहेनछ अनि राम्रो देख्दै देखिन नि।
जाने र मलाई माथि जानै मन लागेको छैन यार मलाई
जाउँ न ल। खोज्दैन, खोज्यो भने त्यहाँबाट फर्किनु लाग्यो। डर नमान्नु न, म छु त हो। आउनु न, आउनु लु आउनु है त।
धन्यवाद।
हामी झरना मैले तपाईँहरूलाई देखाएँ होइन। झरना चाहिँ यहाँ पानी रहेनछ, त्यही कारणले त्यो माथिको ढुङ्गा हो खास चाहिँ, अनि त्यहाँ रहेनछ। अब हामी माथि ड्याममा जानु लागेको। हे गर्नु न, अब पानी पर्न लागिसक्यो। ए मन्दिर पनि रहेछ त,
हाई गर्मी, कस्तो गर्मी
नोरा फतेही आउँदैछ भनिरहेको थियो। यो के भने यहाँ देखाउनु ल, त्यहाँ पनि देखाइदिउँ।
पटक
कराउनु त एक त। ल मन्दिर पनि रहेछ नि त यहाँ, आउनु आउनु मन्दिर दर्शन गरौँ। त्यहाँ गएर दर्शन गर्ने हो नि कान्छा। यहाँ मन्दिर पनि रहेछ। टाइम स्टार्ट गर्नु त, देखाउन यहाँ देखाइदिउँ ल। हो ल भन्नु न,
ठ्याक्कै 1:15।
1:15 भएको छ होइन। अब हामी माथि ड्याममा चाहिँ कति मिनटमा पुग्दो रहेछौँ त्यो चेक गर्नु लाग्यो।
यस्तो के काम गर्ने राखौँ, उसकै गोठालो
ल ल ल ल छिटो छिटो, आन्टीहरू गर्नुभयो क्या?
दुर्बिन त खतरा रहेछ। कति करोडको जान्छ?
हेलो दुर्बिन बाटो यस्तो छ होइन, यताको निकै राम्रो छ। ए झन्डै लड्यो यार। हेलो ल हामी चाहिँ यसरी नै, म यहाँ लडिसकेँ है।
जम्मा गाडी अरू सबै हिँड्नु, अरू सबै हिँड्ने रहेछ।
जे होस् यहाँ मान्छेहरू पनि निकै घुमघामको लागि आएको छन्। आज शनिबार भएर होला, अनि हामी पनि सुन्दरीजल घुम्न आएको। सुन्दरीजल यस्तो चिसो ठाउँमा आएको, हिँड्दाखेरि झन् गर्मी पो हुँदो रहेछ हौ लास्ट।
हाई गर्मी भयो मलाई,
आज नोरा फतेही आएको थियो भने होइन, त्यो झन् कति गर्मी हुने हो। ओ my God, बाटो चाहिँ यस्तो दामी रहेछ कि
बवाल छ।
चाइनाको ग्रेट वाल है क्या, सेकेन्डमा पर्छ है क्या नेपाल
ग्रेड वाल कहाँ यस्तो छ त?
सैलुङ पर्छ त नि।
सैलुङमा त ग्रेड वालै छैन, तर यहाँ छैन नि।
ए झन्डै पो ढोकिएछ नि त तर।
फेरि क्यामेराको नाक चक्कै।
Hello everybody, hello everybody गर्नु। Yes, listen to me guys. हामी चाहिँ अब यहाँ सिँढी चढ्दैछौँ। निकै राम्रो रोचक बाटो छ। सिँढी निकै राम्रो बनाएको छ यो ठाउँमा।
My God, यो त कत्रो ठुलो ढुङ्गा रहेछ यार, भैँसी भन्दा नि ठुलो रहेछ यार।
अनि हो र भने यस्तो दामी देखिरहेको छ हेर्नु नि। म पहिला सुन्दरीजल आउँदाखेरि चाहिँ यतिको बाटो चाहिँ बनाएको थिएन होइन, यो टक्कै त्यो ढुङ्गाको मात्रै चाहिँ सिँढी थियो क्या यता। लास्टै गली है अहिले चाहिँ हो नि।
गल्याएर म माथि गएपछि निर्जलिङ ठाउँ छ यार।
ल
सकिन्छ। मलाई आँखा पो तिरिरी भयो त।
पानी परिसक्यो, के गर्ने होला? अब छाता पनि ल्याएन, छाता पनि ल्याएन।
मेरो गर्लफ्रेन्ड आएको छ यार, छाता बोकेर यार। चिन्ता नगर, छाता
मुझे छाता दे दो भन्नुपर्छ क्या। एक लड़की मुझे छाता दे दो, हमको बीच रहे। अनि
अस्ति नै हामी दुईजना आउँदाखेरि म हिँड्न नसकेको यार एउटा।
कता यो बाटो हो र भने
हजुर, सैनिक इलाका आएर
सैनिक इलाका। अस्ति को को आउनुभएको थियो तपाईँहरू?
हामी दुईजना आएको दर्शन गर्नु अस्ति नै भयो भयो धेरै।
कहिले आउनुभएको थियो? मलाई चाहिँ किन इन्भाइट नगर्नु भयो? तपाईँहरू एक्ला एक्लै घुम्दिने, मलाई इन्भाइटै नगर्ने।
कहिले हो त्यो आएको? म मङ्सिरतिरै कहिले रे?
अनि आम्बो मङ्सिर
मङ्सिर म त्यो बिरामी भएको बेलामा हो क्या।
को?
म बिरामी भएर गाउँमा एक हप्ता 15 दिन म छुट्टी बसेको थिएँ नि।
ए त्यतिखेर हो।
त्यसपछि गाउँबाट आएर बसेको।
ए नुवाकोट पनि जान्छ होइन?
यहाँ माथि ऊ चिसापानी हुँदै
चिसापानी हुँदै हामी नुवाकोट पनि जान सकिन्छ।
घुङ्गी खान मन छ।
घुम्की त नमिठो हुन्छ हौ सिस्टर। Welcome to सुन्दरीजल. कस्तो दामी देखिरहेको
Thank you यार भन्नलाई। भातले पुसिँदैन कि राम्ररी।
के हो यो माथि चाहिँ टिकट चेक गर्ने रहेछ। हामी चाहिँ टिकट नकाटिकन आएको, अब ड्यामसम्म जानै नपाउने हो।
यताबाट आएको
हो त्यहाँनिर बसेर सुसाइड आउने।
कस्तो ब्याड लक हो यार, अब खतम हो नि। ल अब हाम्रो यात्रा भनेको यहाँसम्म मात्रै भयो होइन। अब हामी यहाँबाट चाहिँ रुमतिर जान लागेको। यहाँबाट माथितिर चाहिँ जान नदिँदो रहेछ। आज हामी चाहिँ टिकट नलिकन चाहिँ छिर्ने भनेर आएको, तर छिर्न पाइएन। माथि आर्मी दुई तिनजना बसेको रहेछ, त्यही कारणले जानै पाइएन। खासै ड्याम भनेको एउटा ठुलो छ होइन, एउटा पोखरी छ। म तपाईँहरूलाई कुनै दिन आयो भने फेरि पनि देखाउने छु अर्को नेक्स्ट भिडियोमा। अहिलेको लागि चाहिँ यति नै। ल आउनु, के हामी घुम्न नपाइने भयो नि होइन त, कसम मन दुख्यो। आशिका दिदी तपाईँलाई मैले मिस गरिरहेको छु। तपाईँ यो सुन्दरीजल भन्ने ठाउँमा आउनु होला, यो टिकट काट्ने ठाउँमा चाहिँ ब्यान गर्नु होला भन्न चाहन्छु। यो पर्यटकलाई मात्रै टिकट लिनुपर्ने, नेपालीले नेपाली नै यहाँ टिकट लिएर कम बिजोग बनायो। हामी माथि ड्याममा घुम्न जान लागेको, घुम्न नै पाएनौँ नि त।
आज
जे होस् चढ्दाखेरि चाहिँ हामीलाई समय लागेको थियो, अब झर्दाखेरि त ए ओह्रालोमा त गुटुङटुङ हुँदो रहेछ नि, तर बढी नै हल्लिँदो रहेछ कि क्यामेरा चाहिँ। गोकर्णमा पानी परेर अहिले हेर्नै मिल्दैन कि।
रातमा कन्सर्ट हेर्नु
निकै रमाइलो छ त हौ।
8 बजीतिर पुगेर जानुपर्छ होइन, 9 बजे 9 बजे धमक्क हान्नु
हो अलि तलतिर नि अब ड्याम
हो।
सानो यो र यो
दबाई
तर हामी चाहिँ तराईबाट
केही नभन्ने।
के भन्नु, म त के भन्नै सकिनँ नि त हौ। माथिसम्म जानु लागेको टिकट नआएर खत्तम पार्यो नि त।
उतै दुखेर मास
एकछिन बसौँ न त, तल गएर बस्नु,
अरे माथि यस्तो मान्छेहरू पुरै लाइन।
मान्छेहरू त निकाल्ने हो नि।
नधकलाई फेरि क्वाट्ट खस्यो भने क्वाट्ट जान्छ फेरि।
तपाईँले सोच्ने पनि होइन।
भिटेनको गाना बजाउनै पऱ्यो क्या भन, त्यही गाना जोस आउँछ अलि। हो ल यता आउनु। अब हामी चाहिँ
ए उसमा हजुर, मैले बल्ल बुझेँ।
उकालो पुरै बोकेर चढाएको मैले हिँड्न नसकेर।
कहिले?
त्यो दिन म छुट्टी गरेर आएको थिएँ त्यहीँ बसेँ।
हे दुईजना ढुकुर मार्नु। खै के भनौँ अब, झरनामा पानी नै रहेनछ, के झरना भन्नु, के भनौँ के भनौँ के भनौँ भनी म त। जोखिमपूर्ण क्षेत्र छ रे, यता नजानु। जाउँ न ल छिटो, टिकट काटेर त आएको छ नि।
मैले चट्टु चलाइन बनाएको फर्स्ट टाइम। के यार, तेरो हिँडाइले त यार सुन्दरीजलै भत्काउला जस्तो छ त यार।
आयो ए मेरो हिँडाइ भनेको बाघे हिँडाइ नि त। ल
धेरै ठुलो झरना छ हौ,
he is a most powerful झरना।
बगाउला है बगाउला। वाह, सो ब्युटिफुल झरना।
यता मासतिर नि देखाउनु,
यो चाहिँ अलिअलि मुभी
छिटो आउनु है छिटो। चन्द्रशेखर हाम्रो हो। ल यो काउन्टर यहाँ नजिक आएछ, अब बम लिएर चाहिँ फोड्ने त,
फोड्ने त।
केटा हो बम निकालौँ यहाँ। जहाँसुकै टिकट लिएर माकुरीहरूले गर्न खोजेको चाहिँ के हो, हुन्छ नि तरिका यार, भ्रष्टाचार गरेर हुन्छ। मलाई रिस उठ्यो, जा बाहुन दाइलाई बोलाएर लिएर आइज। भएन हो भएन, नेपाल सुध्रिँदैन।
सुन्दर
ल आज हाम्रो यात्रा चाहिँ समाप्त हुने ठाउँमा आइसक्यौँ। घुमियो पनि, रमाइलो पनि गरियो, इन्जोय पनि गरियो। बादल यस्तो आइरहेछ, कालो बादल, पानी झर्नै लागिरहेछ। तैपनि अब हामी रुममा पुग्छौँ, पानीले हामीलाई केही डिस्टर्ब गर्दैन जस्तो लाग्छ। ल जाउँ अब हामी। यो बाटो ठ्याक्कै देख्दाखेरि मलाई त्यो सिक्किममा हिँडे जस्तो याद आयो क्या।
के को हड्डी हो त्यो त यहाँ?
खै मान्छे खटी मान्छे रहेछ हौ त्यो मान्छे, ठ्याक्कै मान्छे रहेछ हौ, मान्छे मान्छे।
डर लाग्दो छ त अम्बो। My God.
हे होय हो हो, ठ्याक्कै यो सिक्किमको बाटो जस्तो लागिरहेको क्या मलाई हिँड्दाखेरि। दामी बनाउनु भएको छ। दामी।
मान्छे पो हो। जर्मना त्यहाँमा दराज लिएर आएको थियो चन्द्र सूर्य त्यही रुममा
कता?
अहिले त त्यो सोरुम हट्यो हो,
एउटा दराज छ
देख्थ्यो नि त अहिले पिपलहरू।
ठ्याक्कै त्यहीँ हो। त्यहाँबाट 3 बजे लिएर आएको, गाडी नपाएर राति जाने बेला बिजोग भएर यार।
केमा गएको?
फोन गरेर बाइक राइडर थियो, त्यो लिन आएको थियो। फर्स्ट टाइम आएको थियो यो चाहिँ।
तर राम्रो बनाउनु रहेछ है चटपटे,
अनि अझै खाइदिउँ न,
मिठो लाग्यो।
मिठो लाग्यो होला, खाइदिउँ न त फेरि पनि।